यो कार्यक्रम विद्यालयको विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार भएको यस कार्यक्रममा आफ्नो कार्यव्यस्तताका बावजुद आफ्नो कार्यालयको काम थाती राखेर आफ्नो क्षेत्रको व्यस्त समयलाई पनि व्यवस्थापन गरेर कार्यक्रम सफल पारिदिन उपस्थित हुनुभएकोमा विद्यालयका तर्फबाट म हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। झट्ट हेर्दा, ब्यानर हेर्दा अत्यन्तै ठुलो कार्यक्रम, भवनको उद्घाटन पनि छ, तमाम शिक्षक कर्मचारीहरूलाई सबैलाई ल्यापटप वितरण छ, अनि यो नयाँ खालको ई हाजिरी सुरुवात पनि भनेको छ। त्यत्रा व्यवस्थापकीय पक्षहरू कहाँबाट प्राप्त भयो होला अनि यत्रो परिणाममा कसरी सम्भव भयो होला अथवा यो कस्तो कार्यक्रम हो, किन गरियो, यावत कुरामा जिज्ञासा हुनु स्वाभाविकै हो। त्यसैले यो विद्यालयका तर्फबाट यो कार्यक्रम कुनै एउटा निश्चित उद्देश्यका साथ राखिएको छ र यो उद्देश्य पुरा गर्नका लागि, चुम्नका लागि हामी क्रियाशील रहने प्रतिबद्धताका साथ यो कार्यक्रम राखिएको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। हाम्रो विद्यालय कक्षा इसिडीदेखि 12सम्म सञ्चालित छ अनि एउटा फरक क्षमता भएको कक्षा सुस्त कक्षा छ। ऐच्छिक विषयको रूपमा 9 कक्षादेखि 12 कक्षासम्म कम्प्युटर साइन्सको व्यवस्था गरिएको छ। बाल विज्ञान प्राविधिक धारतर्फ अब शिक्षा व्यवसायिक उन्मुख हुनुपर्छ, रोजगारीमूलक हुनुपर्छ भन्ने सरकारको अभियान, नारा, उद्देश्य अनुसार 2074 सालमा कक्षा 9 को अनुमति लिएर अहिले 76 सालमा कक्षा 11 को अनुमति लिएर बाल विज्ञानको कक्षाहरू अगाडि बढिरहेको अवस्था छ। 11 र 12 मा व्यवस्थापन संकाय र शिक्षा संकाय पनि रहेको छ। यसरी धेरै खालका संकायहरूमा, धेरै खालका फ्याकल्टीहरूमा सञ्चालन भइरहेको यो विद्यालयको यस्तो अहिलेको वर्तमान अवस्था छ। माध्यमिक तहतर्फ 11 जना शिक्षक साथीहरू हुनुहुन्छ, निम्न माध्यमिक तहतिर 5 जना शिक्षक साथीहरू हुनुहुन्छ, प्राथमिकतर्फ एकजना राजसहित 7 जना हुनुहुन्छ, बाल विज्ञानतर्फ प्रशिक्षण सहायक एकजना, निजी शिक्षक निजी स्रोतबाट एकजना, बाल कक्षा शिक्षक एकजना, कार्यालय सहायक लेखापाल एकजना, पुस्तकालय कर्मचारी एकजना गरी 28 जना र आया हाम्रो सुस्त कक्षाको आया सहयोगी जम्मा 5 जना गरी जम्मा 33 जनाको शिक्षक कर्मचारी परिवार रहेको कुरा म अवगत गराउन चाहन्छु। कक्षा इसिडीमा 11 जना, 1 देखि 5 सम्म 69 जना, 6 देखि 8 सम्म 132 जना, 9 देखि 10 सम्म 119 जना, कक्षा 11 मा आजसम्मको अभिलेख आज 11 गते बिहानी कक्षाको प्रवेशको अभिलेख अनुसार 66 जना, कक्षा 12 मा व्यवस्थापनतर्फ 42, शिक्षातर्फ 44 र बाल विज्ञानतर्फ 21 गरी जम्मा 86 जना गरी जम्मा 483 जना विद्यार्थीहरू अध्ययनरत रहेको अवस्था छ। यस्तो परिस्थितिमा गुज्रिरहेको विद्यालय अनि सबै सङ्घ संस्थाले अलिक शिक्षाको स्तर भइ नरहेको, सिकाइ उपलब्धिमा चित्त नबुझेको अनि परम्परागत शैली नछोडिएको, जसरी हामी ट्रेडिसनल मेथडबाट विधिहरूबाट शिक्षण अगाडि बढाउँदै गयौँ त्यसले अहिलेको युगलाई चुम्न नसकेको, भन्ने कुरा आइरहेको सन्दर्भमा विद्यालयका शिक्षक कर्मचारी पहिले उत्साहित नहुन्जेल नभइकन, शिक्षक कर्मचारीलाई अपनत्वको भावना नभइकन यो विद्यालयमा बसौँ बसौँ काम गरौँ गरौँ खालको वातावरण शिक्षक कर्मचारीलाई नभइन्जेलसम्म अन्य निकायहरूले धेरै कुराहरू भनेर गरेर यसको स्तर उठ्दैन। त्यसैले पहिलो लेभलमा शिक्षकको क्षमता विकास हुनुपर्छ। त्यो पनि आधुनिक परिस्थितिसँग जुझ्न सक्ने खालको, त्योसँग हिँड्न सक्ने खालको, त्यो सँगसँगै चल्न सक्ने खालको एउटा वातावरण सिर्जना हुनुपर्छ। त्यसका लागि अहिलेको युगमा शैक्षिक सामग्रीयुक्त भएर त्यो पनि डिजिटल माध्यमबाट जान सक्नुपर्छ। विभिन्न सामग्रीहरू जो पाठ्य पुस्तकमा छन्, करिकुलममा भित्र रहेका भन्दा पनि नयाँ खोज र प्रविधिका आधारमा विद्यार्थीहरूलाई शिक्षण सिकाइ गर्नुपर्छ। अनि विद्यार्थीहरूको उपलब्धि व्यवहारिक हुन्छ। त्यस कारणले गर्दा त्यो अहिलेको तत्कालीन अवस्थामा नेपाल सरकारको उद्देश्य, शैक्षिक क्षेत्रले लिएको उद्देश्य पुरा हुन सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै यस्तो खालको क्षमता विकास गर्नुपर्छ भन्ने उद्देश्य त छँदै थियो। तर अब एउटा कुरा भनाइ नै छ, अब धन नभएपछि मनले मात्रै पनि हुँदैन। त्यस्तै त्यस्तै कुराले विद्यालय गुज्रिरहेको थियो। दुई चारवटा कार्यक्रमहरू गत आर्थिक वर्षमा विद्यालयले प्राप्त गरेको थियो। केही त्यस्ता कार्यक्रमहरूबाट 5-7वटा ल्यापटपहरू, अन्य डेस्कटपहरू खरिद गरिएको थियो। यो आर्थिक वर्षको अन्तिममा 75-76 को अन्तिममा प्रदेश सरकार सामाजिक विकास मन्त्रालय मार्फत 6,50,000को आइसिटी व्यवस्थापन सम्बन्धी कार्यक्रम गर्नु भनेर प्राप्त भयो। समय हामीलाई छोटो थियो, इमिडिएट निर्णय गरेर त्यसको फरफरा गर्नुपर्ने, बिल भरपाई गत आर्थिक वर्षभित्रै पेश गर्नुपर्ने अवस्था थियो। त्यसैले विद्यालय व्यवस्थापन समितिको औपचारिक बैठक बस्यो, शिक्षक साथीहरूसँग केही सरसल्लाह गरियो, अब के गर्ने, कुन चिजको आवश्यकता छ भन्दा अब सबै शिक्षक कर्मचारीलाई एकचोटि कोही अब्बल हुनुहुन्छ आइसिटीमा, कोही अलिकति भामे सर्ने अवस्था छ, त्यस्तो अवस्थामा कम्तीमा यो शैक्षिक सामग्री हो, अब हामी त्यही मेथडबाट अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य लिनका लागि विद्यालयले पनि अलिकति केही त्यसमा समन्वयकारी भूमिका खेल्नुपर्छ, केही डोनेसन गर्नुपर्छ। त्यसो भए सबै शिक्षक कर्मचारीलाई एक एकवटा कम्तीमा ल्यापटप दिनुपर्छ भन्ने खालको उद्देश्य राखियो। तर हामीसँग थोरै थियो। अनि विशेष गरेर अध्यक्षज्यू र मेरो बढी सल्लाह भयो, होइन अब विद्यालय हो पत्याउँछ भने हामी अघि मैले जुन डाटा भने 28 जना, त्यो 28 जनालाई वितरण गर्ने हो। कुनै संस्थाले अग्रिम रूपमा दिन्छ भने अर्को आर्थिक वर्षमा पनि त कुनै सङ्घ संस्थाहरूबाट केही जुट्ला अनि त्यसको फेरि हामी परिपूर्ति गरौँला भनेर सल्लाह गऱ्यौँ। जुन ठाउँबाट हामीले खरिद गर्ने भयो त्यो ठाउँले त्यसो भन्दाखेरि विद्यालयलाई पत्यायो। त्यसैले हामीले थप 18वटा ल्यापटप खरिद गऱ्यौँ। यसरी जम्मा आज 28 जना शिक्षक कर्मचारीलाई ल्यापटप वितरण गर्ने कार्यक्रम रहेको यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। यो उद्देश्यका साथ अगाडि बढेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। यो एउटा शैक्षिक सामग्री हो, शिक्षक साथीहरूले प्रयोग गर्दै गर्नु हुनेछ। अब त्यसका माध्यमबाट अझै विकसित किसिमका सामग्रीहरू डेभलप हुँदै आउलान्, त्यसमा विद्यालय तल्लीन हुनेछ।
मासी तृतीय ज्ञानकुमारी राईज्यू। त्यसै गरी मासी +2 बाली विज्ञानतर्फ निरोज दाहालज्यू। मासी बाली विज्ञानतर्फ सन्देश आचार्यज्यू, सन्देश ओमकार ध्वज कार्कीज्यू।
त्यसै गरी निमासी तृतीय, त्यसै गरी निमासी, त्यसै गरी।
हामीले चाहे भवन उद्घाटन गरौँ या ल्यापटप ल्याउँ अथवा कुनै टेलिभिजन ल्याउँ या केही गरौँ या पत्रकार सम्मेलन गरौँ, जुनसुकै कार्यक्रमहरू पनि विद्यालयसँग सम्बन्धित हुने बित्तिकै हामी कक्षा कोठामा केन्द्रित हुनु जरुरी छ र कक्षा कोठामा हाम्रो सिकाइ उपलब्धिलाई हामीले वृद्धि गर्न सकेनौँ भनेदेखि यी कुनै पनि कार्यक्रमहरू तामझामका साथ मन सजाएर गरिरहँदाखेरिको त्यसको अर्थ अनर्थ हुन जान्छ भन्ने मान्यता राखेर हामी सबै एकजुट भएर अगाडि बढ्यौँ भने हामी लक्ष्यमा पुग्न सक्छौँ भन्ने मान्यता राख्नु आवश्यक हुन्छ। र अब अहिले यो अलिकति थोरै सङ्क्रमणकालको अवस्था पनि छ। राजनीतिक रूपमा सङ्क्रमणकालको अवस्थाबाट हामी भर्खरै पार गरेर विभिन्न तहका सरकारहरूको संरचनासहित हामीलाई यो प्र्याक्टिस गर्न अलिकति गाह्रो भएको अवस्था र कतिपय कुराहरू नमिलेका अवस्थाहरू विद्यमान छन्। यी आफ्ना ठाउँमा जे जसरी समायोजन हुँदै जान्छन्, यो हामीले कुनै यसमा चासो दिएर या यसप्रति गुनासो गरेर सम्भावना हुने कुरो भन्दा पनि हामी अहिले जहाँ जुन अवस्थामा जसरी छौँ त्यही अवस्थामा समायोजित हुँदै हामीले आफ्नो लक्ष्यमा पुग्नको लागि अग्रसर हुनुपर्ने आवश्यकता देखिन्छ र विद्यालय तहलाई यसले खासै त्यत्रो ठुलो असर पार्दैन, किनकि मैले पहिले नै भनिसकेँ, अब नीतिगत रूपमा परिवर्तन हुँदा असरै नहुने एकदम भ्याकुममा त कुनै चिज पनि हुँदैन, तलसम्म असर पर्ला। तर पनि हामी आफ्नो ठाउँमा कर्तव्यनिष्ठ भइरहँदाखेरि हाम्रो जिम्मेवारी भनेको कक्षा कोठा नै हो। विद्यार्थीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा सरिक गराउनु र त्यसमा उच्च स्तरको उपलब्धि हासिल गर्न सक्नु नै हाम्रो मूल दायित्व भएको हुनाले यी अन्य कुराहरूका बावजुद पनि हामीहरू त्यो लक्ष्यप्रति उन्मुख हुन सकौँ। भौतिक अवस्था त्यसमा पनि 2072 सालको भूकम्पको कारणले जुन विद्यालयका यति ऐतिहासिक विद्यालय यति धेरै संरचनाहरू छन्, तर यी सबै काम नलाग्ने अवस्थामा अथवा भूकम्पले एकदम थिलथिलो भएको अवस्थामा छ। यसका बावजुद हामीले जिल्ला कार्यान्वयन आयोजना कार्यान्वयन इकाइबाट जुन चार कोठे भवन परेको छ, भवन आफैमा ठुलो कुरो होइन, त्यसले शिक्षण सिकाइ क्रियाकलापलाई सहज गर्न मद्दत गर्छ नै, पक्कै गर्छ र त्यो प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अन्ततोगत्वा गुणस्तरसँगै जोडिएको हुन्छ। म यहाँ भोजपुरमा आइकन पनि अस्ति नै यहाँ प्रमुख जिल्ला अधिकारीज्यूको अलिकति चासो रहेछ, भोजपुर जिल्ला चाहिँ शिक्षण सिकाइ उपलब्धिका हिसाबले 75 जिल्ला हुँदाखेरि 74-75 नम्बरमा र 77 जिल्ला भइरहँदाखेरि चाहिँ 76औं 77औं जिल्लामा छ अरे। यसको कारण के हो, एउटा कार्यक्रम आयोजना गर्नुहोस् भनेर हाम्रो इकाइ प्रमुखलाई भन्नुभएको रहेछ। म आएको तत्काल आइपुगेको थिएँ, त्यति बेला म पनि त्यो कार्यक्रममा सरिक भएँ। म धेरै लामो समयसम्म केन्द्रीय निकायमा, त्यसमा पनि यहाँ आउनुभन्दा ठिक अगाडि शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा कार्यरत थिएँ, जहाँबाट यो गुणस्तर सम्बन्धी नासाको टेस्ट भन्छौँ हामी, त्यो टेस्ट लिने काम गरिन्थ्यो। यही तहमा या यही नम्बरमा भनिरहनुभन्दा पनि राष्ट्रिय उपलब्धि एभरेज भन्दा भोजपुर अलिक कमै छ, त्यो चाहिँ यथार्थ हो। उपलब्धिका हिसाबले भोजपुरको उपलब्धि स्तर त्यति धेरै सन्तोषजनक छैन। राष्ट्रिय उपलब्धि स्तर 46-47 हुँदाखेरि भोजपुर 31-32तिर पर्न आउँछ। राष्ट्रिय उपलब्धि स्तर 40-42 हुँदाखेरि भोजपुर 28-29तिर पर्न आउँछ। तथ्याङ्कहरूले त्यही भन्छ। यो भइरहनुमा तपाईँ हामी शिक्षक, विद्यार्थी, अभिभावक, स्थानीय सरकार भनौँ अथवा हामी जनप्रतिनिधि भनौँ या समग्रमा हामी सबै दोषी छौँ।
कोही एकजनालाई मात्रै दोष दिएर यो उपलब्धि स्तर गिर्यो अथवा तल गयो भनेर कुनै त्यत्रो ठुलो चासो एउटा व्यक्तिलाई मात्रै इङ्गित गरेर या एउटा समुदाय र वर्गलाई मात्रै इङ्गित गरेर हाम्रो शिक्षाको गुणस्तर सुध्रने क्रममा हुँदैन।
त्यसै गरी प्रासी द्वितीय श्री तीर्थकुमार राईज्यू। त्यसै गरी प्रासी द्वितीय, त्यसै गरी प्रासी तृतीय, त्यसै गरी प्रासी तृतीय श्री सुजता ताम्राकारज्यू। त्यसै गरी कम्प्युटर शिक्षक निजी स्रोत प्रशिक्षण सहायक बाली विज्ञान सृजना बस्नेतज्यू। अहिले भर्खरै बाली विज्ञान प्रशिक्षण। त्यसै गरी बाल विकास कार्यालय सहायक लेखा श्री विशान्त हलवाईज्यू।
शिक्षक, मैले के भन्ने गर्छु भने शिक्षकसँग विद्यार्थी 6 घन्टा जम्मा बस्छ, तर बाँकी 10 घन्टा लगभग चाहिँ नि 8 घन्टा यदि ऊ सुत्नमा बिताउँछ भने 10 घन्टा त अभिभावकहरूसँगै हुन्छ नि। त्यसैले अभिभावकहरूको भूमिका पनि शिक्षकको जति नै हुन्छ। त्यसमा आफ्ना बालबालिकाहरूले कति अध्ययन गरिरहेका छन्, उनीहरूको उपलब्धि स्तर कस्तो छ, नियमित रूपमा विद्यालय गइरहेको छ कि छैन। विद्यालय त घरबाट विद्यालय जान्छु भनेर त हिँडेको छ, तर विद्यालय पुग्यो कि पुगेन, अथवा विद्यालयमा त पुग्यो तर चाहिँ क्लासरुममा चाहिँ शिक्षकहरूले पढाइराख्नु भएको छ कि छैन, ती कुराहरूको अनुगमन गर्ने, ती कुराहरूलाई हेर्ने अथवा ती कुराहरूको बारेमा आएर प्रधानाध्यापकसँग, विशेष गरेर प्रधानाध्यापकसँग जिज्ञासा राख्ने काम चाहिँ नि अभिभावकहरूले पनि गर्नुपर्छ। अभिभावकहरूको पनि भूमिका छ। त्यस्तै हामी भनेको प्रशासक भन्ने गर्छु मैले, प्रशासकहरूले पनि उत्तिकै भूमिका निर्वाह गरेका हुन्छौँ। शिक्षकको व्यवस्थापनका कुरामा हामीले भूमिका निर्वाह गर्नुपर्ने हुनसक्छ, अथवा चाहिँ नि यस्तै आइसिटी अथवा लाइब्रेरी, ल्याब लगायत भौतिक सुविधा विस्तारका लागि हामीले हामीसँग प्राप्त साधन स्रोतलाई कसरी अधिकतम उपयोग हुने गरी विद्यालयहरूमा वितरण गरेका छौँ कि छैनौँ। अनि अनुगमन र मूल्याङ्कनको कुरा, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र त्यसलाई चाहिँ प्रोत्साहन गर्ने कुरा। अब हामीले नगरपालिकामा यसको बारेमा, अब नगरपालिका कार्यक्रमहरूको बारेमा मभन्दा पछाडि मेयर साहब हुनुहुन्छ, उहाँले धेरै कुरा बताउनुहुनेछ। तैपनि हामीले के सोच बनाएका छौँ भने उत्कृष्ट उपलब्धि हासिल गर्ने विद्यालय शिक्षक, अभिभावक, के अरे विद्यालय व्यवस्थापन समिति लगायतलाई चाहिँ नि हामीले पनि सम्मान गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ, उहाँहरूलाई पनि प्रोत्साहित गर्नुपर्छ भन्ने सोच चाहिँ हामीले पनि विकास गरेका छौँ। त्यो खालको ढङ्गले हामीले सोचेका पनि छौँ र त्यो क्रमशः हुँदै जान्छ। भर्खर भर्खर सुरु भएको छ हामीले चाहिँ नि व्यवस्थापन गर्ने कुरा। त्यसैले त्यसलाई हामी क्रमशः अझै परिष्कृत बनाएर, अझै सान्दर्भिक बनाएर, अझै चाहिँ नि विद्यार्थीको उपलब्धिसँग जोडेर यसलाई चाहिँ नि शिक्षकलाई, अभिभावकलाई, के अरे विद्यालय व्यवस्थापन समितिलाई, सम्पूर्ण विद्यालयलाई सम्मान गर्ने कुरामा पनि हामी कहिले पनि पछि पर्दैनौँ। नगरपालिका मात्रै मेरो कार्यक्षेत्र भएको हुनाले नगरपालिकाभन्दा बाहिरको कुरा गर्दिनँ पनि। पहिला चाहिँ नि जिल्लाको हुँदा जिल्लाको कुरा गर्थेँ, अहिले नगरपालिकाभित्रको मात्रै कुरा गर्छु। समयमा शिक्षक नआउने अनि समयसम्म विद्यालयमा नबस्ने अवस्था पनि धेरै विद्यालयहरूमा देखिएको छ। मकहाँ उजुरीहरू, गुनासाहरू आएका छन्, त्यसलाई पनि निराकरण गर्नका लागि यसले केही न केही त सहयोग गर्छ। तर अघि ताराजीले भने जस्तो त्यहाँ आएर चाहिँ नि ल्याब चाहिँ लाउने बित्तिकै विद्यार्थीको एचिभमेन्ट त बढ्ने होइन। क्लासरुममा गएर विद्यार्थीहरूलाई एक्टिभली पार्टिसिपेट गराएर विद्यार्थीहरूको सक्रियतामा शिक्षण सिकाइ सञ्चालन गरियो भने मात्रै विद्यार्थीको उपलब्धि बढ्छ। विद्यार्थी चाहिँ नि प्यासिभ लिसनर हुने अनि शिक्षक चाहिँ एक्टिभ प्रेजेन्टर भयो भने पनि हामीले चाहेको उपलब्धि प्राप्त हुन सक्दैन। यहाँहरूलाई म चाहिँ अब अहिले त्यो ERO को वेबसाइटमा त त्यो डकुमेन्ट आइसकेको छैन, आउला चाँडै, तर सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती आएछ, सरसर्ती हेर्नुभयो भने यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यो एकचोटि ERO ले प्रकाशित गरेको विद्यालयको कार्य सम्पादन मूल्याङ्कनको रिपोर्ट हेरौँ। गत वर्ष भोजपुर जिल्ला पनि त्यसमा समावेश भएको थियो र कक्षा 5 को नेपाली र गणित विषयको पनि मूल्याङ्कन भएको थियो, त्यसको उपलब्धि पनि हेर्नुहोस्, त्यसले चाहिँ नि एउटा मार्ग निर्देश गर्छ। र अर्को योजनाबद्ध शिक्षणको कुरा, एकदमै हामी चाहिँ नि अहिलेसम्म हाफाजाडली शिक्षण गरिरहेछौँ। हामीले चाहिँ भन्न त सोध्यौँ, हामीले भने होइन हामी प्लान बनाएर पढाउँछौँ भन्ने गर्छौँ, तर चाहिँ नि सामान्यतया देखाउनुहोस् न भन्यो भने होइन, हामी त यसो चाहिँ नि दिमागमा सेट पो गर्ने हो त, लिखित रूपमा त कहाँ बनाउँछौँ र भन्नुहुन्छ। त्यो होइन, हामी चाहिँ नि प्लान वेमा गयौँ भने मात्रै उपलब्धि प्राप्त हुन्छ। त्यसका लागि सबैको ध्यान आकृष्ट होस्, सबैको लक्ष्य चाहिँ नि विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्नेमै रहोस्। गुणस्तरको कुरा भन्छौँ, गुणस्तर भन्दा पनि स्तरीय शिक्षाको कुरा गरौँ। गुणस्तर भने चाहिँ त्यो एब्सोल्युट टर्म होइन, रिलेटिभ हुन्छ। कुन अवस्थामा कुनै गुणस्तरीय हुन्छ, कुन अवस्थामा कुनै गुणस्तरीय हुन्छ। त्यसैले कहिलेकाहीँ 80% ल्याउने नि गुणस्तरीय हुँदैन, कहिलेकाहीँ 40% पनि गुणस्तरीय हुन्छ। त्यसैले गुणस्तरको कुरा भन्दा पनि विद्यार्थीको उपलब्धि स्तर राम्रो बनाउनका लागि यहाँहरूलाई चाहिँ नि यसले पक्कै पनि एउटा इन्सेन्टिभको रूपमा यसलाई प्रयोग गर्नुहुनेछ र यसले चाहिँ नि गरौँ गरौँ लाग्ने गरौँ गरौँ भन्ने भावनाको विकास हुनेछ भन्ने आशा र आगामी वर्षमा हुने अरू टेस्टहरूमा, अरू परीक्षाहरूमा चाहिँ नि विद्यार्थीको उपलब्धि स्तर बढेको हेर्न पाइयोस्। शुभकामनासहित मेरो भनाइ यही विश्राम दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
निजी स्रोत श्री शर्मिला श्रेष्ठज्यू। अन्तिममा म आफै विष्णु कुमार राई पनि आउँदैछु।
हामीसँग सैद्धान्तिक ज्ञान छ, तब व्यवहारिक पक्ष उतार्न सकेको छैन। यो व्यवहारिक पक्ष चाहिँ हामीबाट उतार्न सकौँ, यो चाहिँ म बेला बेलामा स्मरण गराउन चाहन्छु। र अब मैले धेरै कुरा यो शिक्षाको क्षेत्रमा अहिले अब केही विद्यार्थी भाइ बहिनीहरू छन्, उहाँहरूलाई मैले एउटा सुझाव सल्लाह दिने आफ्नै कुरा छ। तपाईँहरूले यो शिक्षाको क्षेत्रमा मलाई नै ज्ञान दिने विज्ञ साथीहरू हुनुहुन्छ, त्यसो भएको कारणले मैले धेरै कुरा भन्नुपर्छ जस्तो लाग्दैन। तथापि नि मेरो बुझाइमा यो समाजको रूपान्तरण, राष्ट्रको समृद्धि छिटोभन्दा छिटो गर्छन् भने शिक्षा र स्वास्थ्यमा रूपान्तरण गर्न जरुरी छ। हामीले एक त यो राज्यको नीति नै कमजोरी छ, यो राज्यको शिक्षा नीतिमा रूपान्तरण हुनुपर्छ। फेरि मैले एक किसिमका साथीहरूले भने जस्तो बुर्जुवा शिक्षा नीति नै छ त म भन्दिनँ, तर यो राज्यको शिक्षा नीतिमा रूपान्तरण केही न केही चाहिँ गर्न जरुरी छ। किन यो अहिले हाम्रो देशभरि सामुदायिक विद्यालयहरूको खस्कँदो स्थिति छ भन्दाखेरि यो राज्यको शिक्षा नीति नै प्रमुख हो भन्ने कुरा मैले लिएको छु। त्यसकारण यसलाई चेन्ज गर्नुपर्छ। मैले त 13औं महाधिवेशनमा पनि यो कुरा मैले उठाएको थिएँ हाम्रो पार्टीभित्रमा। नेपाली काङ्ग्रेसले यो फेरि मैले यसो भनिरहँदा फेरि पार्टीको प्रतिनिधि भयो भनेर नभन्नु होला, म मेयरै भए पनि एउटा थिएँ, मैले सम्बन्धित उठाएको ठाउँमा चाहिँ, किनभने मैले त्यति बेला उठाएको थिएँ। यो अभियान लिएर जानु पर्यो तपाईँहरूले। यो पार्टीले एउटा हाम्रा एमालेका पार्टीका साथीहरूले उठाउँछन्, माओवादीको साथीहरूले चेन्ज गर्छन्, काङ्ग्रेसको साथीहरूले चेन्ज गरेर यो चाहिँ कहाँ जानु पर्यो त? सदनमा जानु पर्यो र यसमा चेन्ज हुनु पर्यो। के हो भन्दाखेरि यो कर्मचारीको अथवा रोजगारको क्षेत्रमा पनि हाम्रा नेपाली दाजुभाइहरूले रोज्दै गर्दा पहिला निजामती रोज्छन्। हेर्नुहोस्, निजामती रोजेपछि मात्रै दोस्रोमा शिक्षक पेसा रोज्छन्। यो सत्य कुरा हो। फेरि मैले यसो भनिरहँदा अर्थको अनर्थ नलाग्ला, सत्य कुरा त्यही हो। कारण किन त भन्दाखेरि फेरि सबैभन्दा गहन विषय चाहिँ के छ भन्दाखेरि शिक्षकहरूको छ, जिम्मेवारी पनि शिक्षकहरूको छ र म त सम्मान पनि शिक्षकहरूलाई गर्छु। हेर्नु, मेरो त विद्यालय अहिलेको यो हाम्रो नगर शिक्षा समितिमा मेरा प्राइमरी लेभल पढाउने आदरणीय थिरबहादुर सर र के अरे माध्यमिक विद्यालयमा पढाउनु हुने आदरणीय के अरे मेरो सर के अरे चन्द्र उदास सर, दुईजना सरहरूलाई मैले नगर शिक्षा समितिमा के अरे समावेश गराएँ होइन। तर उहाँहरूलाई राख्दै गर्दा मैले कुनै विचारधारामा नअटिकन मैले एउटा अभिभावक शिक्षक गुरु हो, मैले सम्मान गर्नुहुन्छ, उहाँबाट धेरै कुरा मैले अझै सिक्न छ भनेर सिक्नको लागि उहाँहरू दुईजनालाई चाहिँ मैले त्यहाँ सम्मान स्वरूप राखेको र धेरै मलाई आइडिया पनि दिनुभएको छ। त्यसकारण मैले यहाँ जोड्नु खोजेको कुरा भने चाहिँ शिक्षकहरू एकदम सम्मानित पेसा हो। म त्यो नगर शिक्षा समितिको सभापति अध्यक्ष, उहाँहरू मेरो सदस्य हो, तर मेरो जहिले पनि उहाँहरू पूजनीय हो। उहाँ आउनु बित्तिकै म सम्मान गर्छु, आदर गर्छु। त्यस कारणले गर्दाखेरि यो हो। तर यो किन निजामती भन्दा दोस्रो रोज्ने पाटो भयो शिक्षक पेसा भन्ने कुराहरू चाहिँ पहिलो कुरो मैले जोड्नु खोजेको कुरा के हो भन्दाखेरि यो जुन राज्यको शिक्षा नीति छ यसलाई चेन्ज गर्नुपर्छ। मैले त त्यहीँ उठाएको कुरा हो, फेरि जोड्दै आउँदाखेरि मैले जहाँ उठाएँ त्यहीँ उठाउनु पर्यो नि त, मेयर भइकन उठाउने मौका पाएको छैन। त्यति बेलामा समिति सदस्यको हैसियतले मैले उठाएको थिएँ, शिक्षकको सबैभन्दा के अरे तलब सुविधा शिक्षकलाई पहिला दिनुपर्छ, निजामतीलाई भन्दा सुविधा शिक्षकहरूलाई दिनुपर्छ भने। किन भन्दाखेरि उहाँहरूले बारम्बार जहिले अनुसन्धान गरिरहने पेसा हो यो भनेको, उहाँहरूको भनेको अनुसन्धान गरिरहनुपर्छ। आज विद्यार्थीले दुईटा उदाहरण दियो भने अर्को उदाहरण चाहिँ दिन सकियो भने के हुन्छ कि भन्ने खोज गरिरहनु पर्ने हुन्छ शिक्षकहरूले। निजामतीले एउटा सिस्टममा बाँधिसकेपछि सर र सिस्टममा बसिदिएपछि भइगयो, तर तपाईँहरूले चाहिँ जहिले अध्ययन गर्नुपर्ने, जहिले अध्ययन अनुगमन गरिरहनु पर्ने हुन्छ, हो कि होइन भन्नुहोस् त। तपाईँहरूले एउटा पाटो हुनु त हाम्रो यहाँ शिक्षकहरू कतिपय, म त त्यसो बुझ्दै बुझ्दिनँ, तर कतिपयले के छन् भने आयो सर र जे हिजो पढाएको छ त्यही सिस्टमले पढ्दिनँ, तर त्यो होइन। शिक्षकले जहिले अध्ययन गरेर आउनुपर्छ, प्रत्येक क्लासमा उहाँले केही न केही नयाँ रचनात्मक ढङ्गको क्रियाकलापहरू प्रस्तुत गर्न सक्नुपर्छ। हेर्नुहोस्, त्यो हो तपाईँहरूको पेसा भनेको। त्यस कारणले गर्दाखेरि अत्यन्तै मिहिनेत, खोजमूलक, अनुसन्धानमूलक गर्ने यो पेसा भएको कारणले गर्दा पनि शिक्षकहरूको तलब सुविधा पनि अलिक फरक राख्नुपर्छ, निजामतीको भन्दा राम्रो राख्नुपर्छ भन्ने कुरो। तर शिक्षकको भन्दा सुविधा निजामतीमा छ, त्यो भएर पनि यो रोजाइ यस्तो भएको छ। अनि त्यस कारणले अलिक कम छानिएका, सबैबाट छानिएका मान्छे आएर पनि हो कि त्यसो भनेर त के त हामी चाहिँ अनक्वालिटेड मान्छेहरू हो त भन्ने कुरा मैले भन्न खोजेको होइन, त्यसो होइन। मैले भन्न खोजेको के भन्दा शिक्षा नीतिमा रूपान्तरण गर्छ, हरेक कुरामा सुविधा दिनुपर्छ भने शिक्षकहरूलाई दिनु।
ल्यापटप चाहिँ उपलब्ध गराउनु पर्छ भनेर हामीले दुईटा विषयमा निकै लामो समयसम्म हामीले अफिसमा छलफल गरे पश्चात हामी स्रोतको खोजीमा लाग्यौँ र स्रोत हामीले प्राप्त गरिसकेपछि प्रवाहमा ध्रुव सर आउनुभयो, उहाँ पनि यसमा सकारात्मक हुनुभयो, यो साँच्चै राम्रो काम हो भनेर उहाँले अलिकति फेरि थप जोड गर्दै अलिक मेहनत गर्दै आजको यो ठाउँसम्म आउँदा तपाईँहरूको हातमा एक एकवटा ल्यापटप हामीले विद्यालयको तर्फबाट आफ्नो विद्यालयको प्रयोजनको लागि दिन सफल भएका छौँ। मलाई लाग्छ यसबाट तपाईँहरूले भरपुर आफ्नो एउटा योग्यता क्षमता चाहिँ त देखाउनै हुनेछ। तर पनि मेरो व्यक्तिगत अपेक्षा चाहिँ के छ भन्दाखेरि अब यो अर्धवार्षिक परीक्षा हुँदैछ, यो अर्धवार्षिक परीक्षामा चाहिँ हामीले क्वेसन बनाउनु पर्छ। त्यो क्वेसन चाहिँ सरहरू आफू आफूले नै आफ्नो विषयको चाहिँ यही ल्यापटपमा बनाएर तयार गर्नुहुन्छ। मैले त्यो एउटा चाहिँ तत्कालको अपेक्षा राखेको छु। किन भन्दाखेरि आफ्नो क्षमता नहुँदा अर्को साथीलाई बनाइदिनुहोस्, अर्को सरलाई बनाइदिनुहोस् भन्नुपर्ने हाम्रो अवस्था छ। त्यो अवस्थाबाट चाहिँ हामी अब टाढा रहौँ, त्यो अवस्थाबाट मुक्त हौँ भन्ने मेरो पहिलो अपेक्षा रहेको छ भने तात्कालीन एउटा मेरो अपेक्षा त्यो रहेको छ भने दीर्घकालीन रूपमा त यहाँहरूले नै गरिहाल्नुहुनेछ। धेरै कुराहरू यहाँ आइसकेको हुनाले मैले यो विद्यालयको बारेमा धेरै बोलिरहनु जरुरी पनि छैन। हामीले यो विद्यालयलाई व्यवस्थापन गर्ने भनेर नेपाल सरकारको शिक्षा ऐन अनुसार विद्यालय व्यवस्थापन समिति गठन भएको हो। त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ म भएको नाताले मैले अहिलेसम्म आफूले सकेको, बुझेको र आफूले जानेको काम गरिरहेको छु भने अन्य नजानेको कुराहरू सल्लाह, सहयोग र सहमतिबाट, छलफलबाट अगाडि बढिरहेको छु। यो हामी जुन बसिरहेको हल थियो, यो हल चाहिँ भत्काउने कार्यक्रम थियो हाम्रो विद्यालयको शेरबहादुर कार्की सर हुँदाखेरि। यहाँ चन्दादाताहरूको नाम सबै यहाँ भित्तामा लेखिएको छ। यो कहीँबाट पैसा आएर बनेको होइन, यो चन्दादाताहरूले बनाएको हो। यो निदालहरू सबै बाङ्गो बाङ्गो छ, तपाईँहरूले हेर्नुहुन्छ, यो सबैले दिएको अनुदान दिएको हो। अनि मैले नै त्यति बेला म जनप्रतिनिधि थिएँ गाविसमा, यो हल नभत्काउँ, 1 लाख रुपियाँ पैसा गाविसबाट उपलब्ध हुन्छ, यसलाई चाहिँ एउटा हलको रूपमा लैजाउँ भनेपछि बिचको कोठाहरू हटाएर यो फर्निचर, यो माथिको सिलिङहरू बनाउनलाई 1 लाख रुपियाँ पैसा दिएपछि यो हल बनेको हो। यो हल आजसम्म चलिरहेको छ। अब हाम्रो चार कोठे भवन पनि अहिले उद्घाटन भएको छ, हिजो शिलान्यास भएको थियो। यो 4-5 महिनाभित्रमा, 4-5 महिनादेखि 6 महिनाभित्रमा यस्तो भवन बनाउनु अति कठिन हुँदो रहेछ। हामीलाई पनि भवन बनाएको अनुभव थिएन। हामी निकै कसरतका साथ मेहनत गरेर लाग्यौँ। अब काम गर्ने मान्छेहरूको पनि अलिकति इन्ट्रेस्ट हुँदो रहेछ। 2-3 ग्रुपहरू हामीले चेन्ज गर्नु पर्यो। त्यसरी चेन्ज गर्दाखेरि झन् अर्को समस्याहरू हामीलाई आइलाग्यो, मान्छे खोज्ने कुरा। र त्यति बेला हामीलाई भनिएको थियो यो भवन कुनै न कुनै रूपमा ठेक्का लगाउन पाइँदैन अनि सामान तोकिएको रूपमा आउनुपर्छ जस्ता कुराहरू भनिएको थियो। गुणस्तरको कुरामा त कसैले सम्झौता गर्ने कुरा भएन, तर भवन निर्माण गर्नको लागि दक्ष जनशक्तिको पनि अभाव भएको हुनाले केही ढिलो हुन गयो। तर हामी अब यो करिब करिब अब सकिसकेका छौँ। अलिकति रङरोगनको काम मात्र बाँकी छ, अलिकति प्लास्टरको काम बाँकी छ, अब सकिनै गएको छ। र अब हाम्रो चाहिँ यो व्यवस्थापनको पक्ष चाहिँ हाम्रो भएको हुनाले हामीले व्यवस्थापनको पक्षमा के के काम गर्ने भन्ने हाम्रो लिस्ट पनि छ, हाम्रो एउटा चाहिँ वार्षिक योजनाहरू पनि छ। त्यस्तै गरेर शैक्षिक पक्षको पनि एउटा योजनाहरू छ, त्यो सरहरूले गर्नुहुन्छ। अब यहाँहरूले नियुक्ति लिएर आउँदा शिक्षक हुने, पठन पाठन गर्ने भनेर नियुक्ति लिएर आउनुभएको छ। यहाँहरूले अब पठन पाठन नगराउने भन्ने विषय हुँदैन। अरू करिब करिब 500 550 विद्यार्थीहरू यहाँ आउँछ। अभिभावकहरूले खाना खुवाएर पठाउँछ। ढुक्क छ स्कुल गएर विद्यार्थीहरू पढ्दैछ भन्ने कुरामा उहाँहरू ढुक्क हुनुहुन्छ। तर हामीले पढाइरहेका छौँ कि छैनौँ भन्ने कुरा एकचोटि समीक्षा गर्नु जरुरी छ। हामी कति नियमित छौँ छैनौँ त्यसको पनि समीक्षा गर्न जरुरी छ। यहीँ हाम्रो आज केही अभिभावकहरू पनि हुनुहुन्छ, हामी पनि छौँ, जिम्मेवार पक्ष पनि छ। यही हाम्रो विद्यालयको अगाडि एउटा होटलमा बाहिरबाट केही केटाहरू आउने र हाम्रो विद्यालयको नि केही चाहिँ विद्यार्थीहरू जाने भएर त्यो हुक्का खाने, कुलतमा फस्ने, सुनेको चाहिँ गाँजा पनि खाने जस्ता गतिविधिहरू गरेको हुनाले केही नियन्त्रण गर्नुपर्ने, विद्यार्थीहरूलाई पनि ल्याएर चाहिँ केही नसिहतहरू दिनुपर्ने जस्ता अवस्थाहरू सिर्जना भयो। कतै तपाईँहरूका छोराछोरीहरू पनि त्यो काममा लागिरहेको छ कि छैन, वा छिमेकीका छोराछोरीहरू पनि त्यो काममा लागिरहेको बा छ कि, तपाईँहरूले पनि अलिक सजग भइदिनु होला। हामीले केही प्रशासनलाई समेत गुहारेर हामीले चाहिँ त्यहाँ चाहिँ केही गतिविधिहरू गरेको हुनाले हामीले त्यहाँ चाहिँ अलिक कडा भएर प्रस्तुत हुनुपर्ने अवस्था हाम्रो सिर्जना भयो। यस्ता खालका गतिविधिहरू जसले विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने गतिविधिहरू पनि भयो। तर अहिले त्यो मैले 2-4 दिन कन्टिन्यू हेरिरहेको छु, बिहान नियमित रूपमा म आउँछु, अहिले त्यो गतिविधि चाहिँ ठप्पै भएको देखिन्छ, त्यहाँ त्यस्तो देखिँदैन। जो मान्छेहरूको त्यहाँ उपस्थिति हुन्थ्यो ती मान्छेहरूको पनि अहिले उपस्थिति भएको देखिँदैन। तर त्यो हाम्रो विद्यालय अगाडि भएको हुनाले त्यो राम्रो पक्ष होइन। अर्को पक्ष भनेको हाम्रो 1 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूले यहीँ उभिएर यो विद्यालय भवन बनाउने जिम्मा हाम्रो हो भनेर एकचोटि बोल्नु भएको थियो भवन शिलान्यासको क्रममा। र हामीले विद्यालयले 1,50,000 खर्च गरेर यो विद्यालय व्यवस्थापन विद्यालयका चाहिँ पूर्व विद्यार्थी अथवा पूर्व विद्यार्थी समाजका अध्यक्ष नारायण राईको अगुवाईमा एउटा डिपिआर निर्माण गर्ने काम भएको छ। यो डिपिआर निर्माण गर्नको लागि 5-6 लाख रुपियाँ पैसा लाग्ने रहेछ, तर 1,50,000 रुपियाँ चाहिँ उहाँलाई दिएर बाँकी उहाँले नै सहयोग गरेर उहाँकै फर्मबाट चाहिँ हामीले तयार गरेका छौँ। त्यो भवनको प्रपोजल लिएर, प्रस्ताव लिएर भोलि हेड सर हाम्रो ध्रुव सर र म चाहिँ 1 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूलाई भेट्न जाँदैछौँ।
र त्यो कार्यक्रम सफल भयो भने जसरी हाम्रो यो भवनको समस्या छ, समस्या छ भनिरहेका छौँ, त्यो समस्याबाट पनि हामी मुक्त हुन सक्छौँ र एउटा आधुनिक खालको विद्यालय भवन बन्नेछ, आधुनिक खालको शौचालय बन्नेछ, एउटा आधुनिक खालको हल बन्नेछ र आधुनिक खालको ल्याब बन्नेछ। अब हामीलाई धेरै खालको ल्याबहरू यहाँ आवश्यक छ। कम्प्युटर ल्याब आवश्यक छ, बाल्य विज्ञानको ल्याब आवश्यक छ, जेन्डर साइन्सको चाहिँ ल्याबहरू आवश्यक परेको छ। हामीले सामान भएर पनि हामीले विद्यार्थीहरूलाई ल्याबमा लगेर सिकाउन सकिरहेका छैनौँ। हाम्रो समस्याहरू त्यस्तो छ। त्यसो भएको हुनाले अब ध्रुव सर र म हामी दुईजना विद्यालयको तर्फबाट भोलि हामी जाँदैछौँ र त्यो प्रस्ताव भनेको डिपिआरको चाहिँ एउटा चाहिँ फाइल बुझाउनको लागि र त्यसबाट अब प्रदेशबाट जुन आश्वासन भएको थियो त्यो आश्वासनबाट पुरा भयो भने हामी भाग्यमानी नै हौँ भन्नुपर्दछ कि यस्तो चिरिएको, फाटेको, धुलै सरीको, भूकम्पले छिया छिया बनाएको भवनमा मनमा डर र त्रास बोकेर जसरी हामी बसिरहेका छौँ, भोलिको दिनमा हामी बस्नु नपर्ला, यो कामना पनि गरौँ। त्यस्तै गरेर अब हाम्रो लामो समयसम्म यहाँहरू बसिदिनु भयो र आइदिनु भयो र यो कुरो सुनिदिनु भयो र हाम्रो कार्यक्रमलाई सफल पनि बनाइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।